जो किसिमको एउटा गणतन्त्र, धर्मनिरपेक्ष, समावेशी र समानुपातिक जो परिवर्तन अहिले भएको छ, त्यो परिवर्तनलाई रक्षा गर्दै हामी अग्रगामी राजनीति समाजवादी क्रान्ति हुँदै साम्यवादको दिशामा जानुपर्ने अहिलेको राजनीति घटनाक्रममा केही किसिमको एउटा अवरोध र चुनौतीहरू खडा हुँदै जाँदै गरेको अवस्थामा आज पछिल्लो घटनामा हामीले जो यो भ्रष्टाचार र सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा खबरदारी हुँदै आउने क्रममा गत भदौको 23 र 24 गतेको जेनजी आन्दोलनले पुरानो सरकारलाई जो विघटन गर्यो र नयाँ सरकारले यो निर्वाचनको घोषणा गर्यो। अब संसद विघटन र सरकार विघटन भइसकेपछि नयाँ संसद र नयाँ सरकारको आवश्यकता पर्ने भएको हुनाले आज देशभरि चुनाव लागेको छ। देशभरि हामीले नयाँ उम्मेद्वार छान्नु परेको छ। देशभरि हामीले नयाँ राजनीति एजेन्डा छान्नु परेको छ। त्यस कारणले नयाँ राजनीति प्रस्ताव सहित, नयाँ विचार सहित, नयाँ राजनीति सहित आज हामी आएका छौँ। नयाँ पार्टी बनेर हामी आएका छौँ। त्यो नयाँ पार्टी हामी किन भयौँ? हामी हिजो हामी सबै वामहरू टुक्रा टुक्रा थियौँ। आज सबै वामहरू जनताका मुद्दा पुरा गर्नको निम्ति हामी एकताबद्ध भएर आएका छौँ। त्यस कारणले हामी एकताबद्ध छौँ। जनताका मुद्दा अझ हामीले दरिलो ढङ्गले हामी उठाउनको निम्ति हामी अग्रसर छौँ र त्यसै कारणले यो पार्टीलाई यो मुलुकको सबैभन्दा ठुलो पार्टी बनाएर हामीले यही पार्टी नेपाली कम्युनिस्ट पार्टीको सरकार बनाउनको निम्ति हामी अग्रसर छौँ। त्यसै कारणले अहिले उम्मेदवारको हिसाबमा, राजनीतिको हिसाबमा म पुरानै हुँ। मैले पहिल्यैदेखि काम गर्दै आएँ र जनताको सेवा गर्दै आएँ। अहिले पनि म निरन्तर नै छु। निरन्तर नै जनताको सेवामा म समर्पित भइरहेको छु। त्यस कारणले भइरहने छु। र यसै क्रममा यहाँ नेपाल अहिलेको यो निर्वाचन क्षेत्रमा भएका बुढीगण्डकी लगायतका सबै पर्यटकीय क्षेत्रहरू, सबै यातायातका क्षेत्रहरू, खानेपानी, शिक्षा, स्वास्थ्य, सारा रोजगारका सवालहरू, यी सबै जनताका मुद्दाहरू, स्थगित भएका मुद्दाहरूलाई माथि उठाउने जमर्को मेरो हुनेछ। र त्यस कारणले जनताका आधारभूत आवश्यकताका कुराहरू, जनताका यहाँ तल्लो स्तरमा भएका जनताका जो भूगोलका चाहिँ यो समस्याहरू म सदनमा पुर्याउने र सदनका जो किसिमका एउटा अवसरहरू जनताका घर दैलोमा पुर्याउने मेरो मुख्य मुद्दा हुनेछन्। र त्यसै कारणले आज यो निर्वाचन क्षेत्र नम्बर 2 बाट हामीले नेपाली कम्युनिस्ट पार्टीको नाउँबाट तारा चिन्हमा छाप लगाउनको निम्ति र प्रत्यक्षको उम्मेद्वार म आफू रामबहादुर भण्डारी उठिरहेको छु। त्यस्तै गरी समानुपातिको उम्मेद्वार पार्टीको तर्फबाट हाम्रो इन्दिरा ढुङ्गाना पार्टी केन्द्रीय समितिका सदस्य हुनुहुन्छ। उहाँहरूलाई अत्याधिक बहुमतले जिताएर तपाईहरुको निम्ति काम गर्ने अवसर यहाँहरूले प्रदान गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।